छ नि अहिले समष्टिमा वाट्सएपमा राति 8 बजी पोस्ट गरेको जति भयो त्यति मात्रै हो। रवि आउन, बस भइहाल्छ, बस्दैछ रवि भन्दा मलाई यो कोटा त मैले गर्न सक्दिनँ, त्यसरी सक्नुहुन्छ तर म गर्नु चाहिँ गरिदिन्छु।
होटलहरूमा चेयरम्यान साहबले हामीलाई पहल गरेर टोइलेट बनाइदिनु भएको छ।
होइन, हुन्छ हुन्छ, टोइलेट गर्दा मलाई भनिस्।
प्रोग्रामहरू केही छ या इलेक्सनलाई केन्द्र गरेर के हो?
प्रोग्राम भन्दा पनि अब कालिम्पोङको हाम्रो लिडरहरूले हाम्रो इलेक्सनको प्रिपेरेसन के कसो भइरहेछ, उहाँहरूसँग आज एउटा मिटिङ भनौँ या उहाँसँग एउटा इन्टरेक्सन भनौँ, त्यसको लागि आएको हो। मलाई कालिम्पोङको लिडरहरूमाथि पुरा भरोसा छ। मैले पहिला नै भयो यहाँबाट फर्स्ट कालिम्पोङ पस्दा नै कालिम्पोङको लिडरहरूले चलाउनुपर्छ भनेर तपाईँहरूको प्रेसमाथि भनेको छु। र मैले अहिले चाहिँ म विश्वस्त छु कि कालिम्पोङको लिडरहरूले जुन कार्यहरू गरेर गइरहेछ अनि योपालिको इलेक्सन सायद दार्जिलिङ, खरसाङ, कालिम्पोङ मध्येमा कालिम्पोङले सबैभन्दा राम्रो रिजल्ट दिन्छ भनेर म आश्वस्त छु। अनि कालिम्पोङको पब्लिकलाई म यही मेसेज दिन्छु, योपालिको भोट तपाईँहरूको एकदमै बहुमूल्य भोट छ र योपालिको भोट तपाईँहरू एकदमै दिलले होइन दिमागले सोचेर दिनुहोस्। यो कालिम्पोङको विकासको भोट हो। जुन प्रकारले कालिम्पोङको विकास अगाडि बढिरहेछ त्यसको भोट हो। योपालि तपाईँहरूले एकदमै सोचेर फर the Kalimpong हेर्नुहोस्, फर the Kalimpong सोचेर तपाईँहरूले भोट दिनुहोस्। अनि हाम्रो जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्ववृन्दहरूले उहाँहरूले एकदमै राम्रोसँगले जुन प्रकारको कालिम्पोङ एक प्रकारको इन्डिसिप्लिन थियो हाम्रो लिडरसिपमा पहिला हेर्नुहोस्, अहिले त एकदमै डिसिप्लिन फिल भएको हामीले पोजिटिभ रिपोर्टहरू कालिम्पोङवासीबाट पाइरहेको छौँ, बिजनेस कम्युनिटीहरू पाइरहेको छौँ। त्यसको अनुसार अब तपाईँहरूले अब समय आएको छ कालिम्पोङले राम्रो सोच बनाएर हाम्रो अमर राई सरज्यूलाई भोट दिएर कालिम्पोङलाई धेरै अगाडि बढाउनुहुन्छ भनेर। र म कालिम्पोङको लिडरहरूलाई पनि यही रिक्वेस्ट गर्छु, उहाँहरूले आजसम्म जुन राम्रोसँगले कार्य गर्नुभएको छ, कालिम्पोङको जनताले उहाँहरूको कार्य देखेर नै अवश्य योपालिको एमपी क्यान्डिडेटलाई भोट दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। धन्यवाद।
तपाईँहरूले विशेष गरी चुनाव प्रचारहरूको क्रममा विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ होइन, तृणमूल कङ्ग्रेसप्रति अथवा गोर्खा जनमुक्ति मोर्चाप्रति मानिसहरूको झुकाउ कस्तो छ, रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
हेर्नुहोस्, अब तपाईँहरू रिपोर्टरहरू हो, हामीले भन्दा पनि तपाईँहरूलाई यो कुरो विदित हुनुपर्ने कुरो हो। हामी त हाम्रो पार्टीको हामीले राम्रो भन्छौँ भन्छौँ, हेर्नुहोस् हामी जित्छौँ भन्छौँ भन्छौँ, जित्नु त योपालि अवश्य जित्छौँ। तर योभन्दा एनालाइज हामीले भन्दा पनि यो चिज तपाईँहरूले एनालाइज गर्ने कुरा हो। हामी त एउटा पार्टीको लिडर हो, हाम्रो पार्टीको लिडर अनुसार त हामीले हाम्रो कामलाई पब्लिकले मन पराएको छ अवश्य भन्छौँ, तर पब्लिकको सोच कस्तो छ तपाईँहरूले एनालाइज गर्नुपर्ने कुरा हो।
भारतीय जनता पार्टी र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गठबन्धनको छ, अहिलेसम्म पनि उनीहरूकोबाट नेतृत्व माने उम्मेदवार दिइसकेको छैन, यो कुराहरूलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, अब गोर्खा जनमुक्ति मोर्चा उनीहरूको पार्टीको आफ्नो आफ्नो टेक हुन्छ। अनि हामी सरकारसँग मिल्नुभन्दा पहिला उहाँहरू सरकारसँग मिलेर काम गरेको अनि सरकारको एगेन्स्टमा उभिएर उहाँहरू भोट लड्दा पनि नजितेको तपाईँहरूलाई विदितै छ। सो उहाँहरू सरकारसँग मिलेर काम गर्दा चाहिँ उहाँहरू गोर्खा विरोधी भएन, अनि हामी सरकारसँग मिलेर काम गर्दा हामी गोर्खा विरोधी भन्नुहुँदैछ उहाँहरूले। र आफूले पहिला गरेको काम पनि फर्केर हेर्नुपर्छ। र हामी चाहिँ एकपल्ट मिल्यौँ अनि म त झन् खुल्ला रूपले मिलेर काम गर्छु भनेर वाचा गर्दछु। अनि हामी गोर्खाहरूलाई उन्मुक्ति गर्नु चाहिँ यो बाहेक अर्को उपाय हामीले देखिनौँ। अनि हामी एक लाइन लिएर हिँडेपछि त्यो लाइनबाट हामी नेक्स्ट लाइन हिँड्ने मान्छे पनि होइन। र हामी अब गोर्खा जनमुक्ति मोर्चा तृणमूलसँग एलायन्स गरेका छौँ अनि यही एलायन्समा हामी विश्वस्त राखेर हामी अगाडि बढ्छौँ।
योपालि फेरि भारतीय जनता पार्टी
दाजु, पहाडको जनताले गोर्खाल्यान्ड भनिरहेछ भने यो समय टिएमसी पार्टीसँग तपाईँहरू मिलेर गठबन्धन गरिरहनु भएको छ, यति गोर्खाल्यान्ड भन्ने जनतालाई तपाईँहरूले कसरी सान्त्वना गरिरहेको
पहाडको जनताले होइन भाइ, भारतभरिको अनि संसारभरिको गोर्खाले नै गोर्खाल्यान्ड भनिरहेको छ। अनि गोर्खाल्यान्ड भनेको 130 वर्ष भन्छ, कसै 21 वर्ष भन्छ। अनि गोर्खाल्यान्ड त मैले भने त अनि गोर्खाल्यान्ड त गोर्खाहरूको एकदमै आइडल, मेरो त म त गोर्खाल्यान्डको आइडियोलोजी हो, म तपाईँहरूलाई बार बार भन्छु। तर गोर्खाल्यान्ड कसरी हुन्छ त कसैलाई थाहा छ लु भन्नुहोस् त, मैले पहिला पनि भनेको। अनि गोर्खाल्यान्ड भनेर बीजेपीले 10 वर्ष हामीलाई बिताएको, बीजेपीलाई हामीले भोट दिने एउटा मात्रै तपाईँहरू एज अ रिपोर्टर रिजन दिनुहोस् त हामीलाई, एउटा सिङ्गल रिजन। ल पहिला बीजेपीको सत्ता थिएन, योपालि सत्ता थियो अरे, ल गोर्खाल्यान्ड दिएन अरे। यत्रो हाम्रो आन्दोलन हुँदा उनीहरूले हामीलाई बीजेपीले आएर एसुरेन्स पनि दिएन। हेर्नुहोस्,
छ? टिएमसी छुट्टै।
योपालि पनि फेरि उनीहरूले हेभीवेट नेता नै दिने सम्भावनाहरू बताइरहेको छ होइन, तपाईँहरूलाई फरक पर्छ कि पर्दैन?
होइन हेर्नुहोस्, योपालि मलाई होइन दार्जिलिङवासीले सोच्नुपर्छ, हेभी वेट त के जो नै दिए सायद मेरो विचारमा बिजेपीलाई हामीलाई मन नपराउने मान्छेले पनि बिजेपीलाई चाहिँ भोट दिँदैन, मलाई विश्वस्त छु म। किन उनीहरूले पनि भोगेको छ नि त। किन हो पोलिटिक्समा हामीलाई सबै 100 जनाले मन पराउँछ भन्ने छैन। राजनीतिकमा मैले पनि कसैको मन दुखाएको हुन्छु, कसैको भरपाई गरेको हुँदैन, कसैले भनेको कुरा मैले पुगाएको हुँदैन, त्यो सक्दैन पनि। हेर्नुहोस्, हामी भगवान् होइन, हामीले सक्ने कुरा गर्दैछौँ। मैले गर्दा गर्दा कतिवटा मान्छेलाई मन दुखेको हुन्छ, त्यो एक्सेप्ट गर्नुपर्छ मैले।
टिएमसी दल छुट्टै राज्यको विरोधी दल भनेर देखिरहेको छ है, यो समयमा तपाईँहरूले जनताको मन जित्न के के काम गरिरहनु भएको छ, कसरी?
टिएमसीले छुट्टै राज्यको विरोधी दल भनेर आफूले आफूलाई भनेको छ नि, तपाईँहरूले भन्नुहुँदैछ। हेर्नुहोस्, हामीलाई अस्ति तपाईँहरूले हेर्नुभयो, म अझै बेसी खुलेर टिएमसीसँग प्रेरित भएको चाहिँ मुख्यमन्त्रीले चौरस्तामा आएर गोर्खाहरूको आइडेन्टिटीको लागि चाहिँ म बोलिदिन्छु भनेर त लुकेर भनेको होइन नि त, पब्लिकै भनेको हो नि त। अनि मैले हेर्नुहोस् उहाँहरूसँग 1.5 वर्ष भयो काम गरेको, अनि जति पनि हामीलाई कमिटमेन्ट दिएको कुराहरू उहाँहरूले फुलफिल गर्दै आउनु भएको छ, जति पनि उहाँहरूले हामीलाई बाचा दिनुभएको कुरा। अनि यही विश्वस्तमा म अहिले खुलेर बोल्दैछु। मेरो पब्लिक मिटिङ र पब्लिक स्पिचमा हेर्नुहोस्, मैले कहिले पनि गोर्खाल्यान्डको एगेन्स्टमा बोल्दिनँ, अनि म गोर्खै भएर बोलिरहेको छु। किन मुख्यमन्त्री नै हामीलाई कुनै अहिलेसम्म बङ्गालको कुनै मुख्यमन्त्रीले पनि तिमीहरूको आइडेन्टिटी, गोर्खाहरूको आइडेन्टिटीलाई चाहिँ म सेफ्टी एन्ड सेक्युरिटी म पुरा गर्छु भनेर कुनै मुख्यमन्त्रीले पनि भनेको छैन। अनि यत्रो भनिसकेपछि हामीले 100 वर्षदेखि सबलाई मौका दियौँ, why not उसलाई नदिने एकपल्ट? हामी त चान्स चेकर मात्रै हेर्नुहोस्, हाम्रो अवस्था जुन छौँ नि, हामी जहाँ बसेको छौँ, हामी गोर्खाहरू चान्स चेकर मात्रै हो। अनि उहाँहरूले जब खुलेर भन्दैछन्, why not अब एकपल्ट उहाँलाई